र डिसएपियरेन्स, बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छानबिन
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पूर्णता दिनु पर्यो। सत्यनिरूपण, मेलमिलापको विषय,
संवैधानिक संरचनाहरू छन्, त्यसलाई पनि त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ, प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकाय,
भारत र पाकिस्तानको बिचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कांग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ।
पाकिस्तान
आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी साथमा छौँ। संसारभरि जहाँसुकै पनि यस्तो घटना भए पनि त्यसको खिलाफमा हामी छौँ भन्ने नै हामीले निष्कर्ष निकालेका छौँ। राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले, सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र ब्याङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो।
हो,
संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो।
शिक्षा।